सबैको चेलीबेटी टिकामाला लगाएर देउसी भैलो खेलिरहेका छन्। आफ्नो त दाजुभाइ पनि छैन, कर्मै खोती, कस्तो अभागी कर्म रहेछ। ए जति सोचे नि त्यतिकै हो। आफ्नो गाईलाई घाँस काट्नु छ, यताउति काम गर्नु छ। जडिया बुढो कहाँ गएको हो थाहा छैन। अब घाँस काट्न जानु पर्यो। जति सोचे नि त्यस्तै हो। ओहो, अबेरो भइसकेको रहेछ नि। गाई बस्तुलाई घाँस काट्नु पर्ने। ओहो, हँसिया त यहीँ रहेछ नि।
ए आज त गाउँमा घुम्ने हो डर, देउसी खेल्नु जानुपर्ने, साथीहरूसँग कुरा गर्ने हो। नमस्ते दाइ।
नमस्ते। कता हिँड्यो?
माथितिरै जानु लाग्थ्यो दाइ, अनि हजुर कता हिँड्नु भयो नि?
म पनि माथिसम्म गएको थिएँ अनि त्यो भएर फर्किएको।
ए हजुरकोमा त कस्तो संजोगले भेट भएछ। हजुरकोमा जानै लाग्थ्यो म, भाउजूलाई भेट्नु थियो र, अनि कुकुर पाल्नु भएको छ, कस्तो डर लाग्थ्यो, कस्तो भेट भइहाल्यो। अब सँगै जानुपर्छ, ल जाउँ।
ल ल, अलिकति तलतिर काम छ अनि तलबाट फर्क्यौँ न सँगै हिँड।
ए हुन्छ जाउँ न।
दिदी नमस्ते।
नमस्ते बाबु।
घाँस काट्न जान लाग्नु भएको?
हजुर, घाँस काट्न जान लागेको।
ए कति गर्नुहुन्छ घाँस र दाउरा? आउनुहोस्, दुई भाइनाको दुःख दने एकछिन कुराकानी गरेर बस्नु।
के गर्नु बाबु, ढिलो त भएको थियो, अब भनिहाल्नु भयो, बसौँ न त, बसौँ।
आउनु आउनुहोस् दिदी, आउनु। ल आउनुहोस् दिदी, बस्नुहोस्।
हस् बाबु। हजुर बाबु।
अहिलेको तिहारमा माइत जानु भएन?
उहाँको त माइती हुनुहुन्न, उहाँ त अनाथ हो रे।
म अनर्थ त होइन, आमा बुवा दाजुभाइ नभए पनि मेरो काका काकी त हुनुहुन्छ नि।
आफ्नो आमा बुवा जस्तो काका काकी कहाँ हुन्छ र? हामी त भाग्यमानी छौँ। हाम्रो त आमा बाबा पनि हुनुहुन्छ, दाजुभाइ पनि छन्। कसै कसैको त दाजुभाइ हुनेको आमा बाउ छैनन्, आमा बुवा हुनेको दाजुभाइ छैनन्। यहाँ कोही कोही आमा बुवा दाजुभाइ नभएका अनाथ पनि छन्।
कसलाई अनार्थ भनेको तैँले?
यसलाई भने नि तपाईँलाई किन चास?
यदि तिम्रो पनि दाजुभाइ दिदीबहिनी आमा बुवा नभएको भए यही दिदीको जस्तै हालत हुन्थ्यो, बुझ्यौ?
छ्या, कस्तो मान्छेसँग बोल्दैछु म आज तिहारको शुभ साइतको दिनमा पनि। कस्ता कस्ताको मुख देखियो। यस्ता मान्छेहरू आउँछ भन्ने थाहा पाएको भए म यो बाटो आउँदै आउँदैन थियो। थ्याप।
दिदी चित्त नदुखाउनुहोस् दिदी, मेरो पनि चेलीबेटी छैन दिदी। मैले कान्छा बुवाको छोरीको हातबाट टिका लाउने गर्थे पहिले, तर यस्तै कुनै कुनै कुराले गर्दाखेरि सानो कुराले चित्त दुखेको थियो, त्यो भएर उहाँको छोरीको हातबाट पनि टिका लाउन छोडिदिएँ। 5-6 वर्ष भयो। बुबा आमा बुढा बुढी हुनुहुन्छ। म प्रत्येक दसैँमा घर जान्छु, तर तिहारमा म कहिले पनि जाँदिनँ।
भाइ, तपाईँ र मेरो पीडा त एउटै रहेछ नि।
दिदी यो भनेको भाग्यको खेल, भाग्यमा जे जे लेख्दै जान्छ भावीले त्यही त्यही भोग्दै जान पर्ने रहेछ दिदी।
हो, यो भाग्यको खेल हो, सबै यो भाग्यको खेल हो भाइ। अब जाउँ, मेरो नि घाँस काट्नु छ, तपाईँको पनि काम होला।
हुन्छ दिदी, जाऊँ।
जमिन कति हल्ल्या छ, जमिन हल्ल्या देख्दा नि म दङ गरेको छु। ल के भन्छ अब ल्याङ्ल्याङ गरेर बुढीले आयो, ल्याङ्ल्याङ गरेर म हाल्छु।
त्यो बुढा कहाँ गएको होला यतिखेरसम्म नि नआउने, जति भन्दा नि नमान्ने, के भएको होला? त्यही भट्टीमा त गएको होला नि।
खुट्टामा बस्न मान्दैन जुत्ता। के
आज पनि रक्सी पिएर आउनुभयो है तपाईँ?
आइपरि फेरि म खान्छु, तेरोमा के खाएको मैले?
तपाईँले रक्सी नखानु भनेको होइन, तर आफ्नो ज्यानले धान्ने गरेर खानु के।
जहिले ल्याङ्ल्याङ गरेको छ, राति पनि कराएको छ, बिहान उठ्दा पनि कराएको छ, टेन्सनै टेन्सन त्यही छ। जहिले हान्दै पर्छ होइन, हान्दैन भने हान्नै पर्दैन।
बुढा उठ्नु, तपाईँ किन यस्तरी खानुभएको? उठ्नु है।
कहाँ जाने हो?
त के विधि रक्सी खानु भएको के? मैले नखानु धेरै यस्तै हुन्छ भनेको होइन। हिँड्नु भित्र, यता हो के, यता हिँड्नु यता।
खोइ बाटो कता हो? अरे पर्दैन। अहिले गर्दाखेरि कस्तो लडेको?
मलाई रक्सी खाँदा कुट्ने, नखानु भन्दा नमान्ने, सम्झाइ उल्टो मलाई नै पिट्न आउने, मैले के गर्ने होला त नि? अनि म कसरी मान्ने होला त नि? जति सम्झाउँदा नि नहुने।
आमा, आज तिहारको दिन भाइ नै छैन, काकाको छोरालाई लगाइदिनु होला टिका, कति रमाइलो हुन्छ होला है।
हुन्छ जाऊ, भाइको लागि फुल टिपेर सबै तयारी गर्दै गर मालाहरू।
हुन्छ आमा।
छोरी के भयो?
पहिला गए कतिका श्रीमती देखेर जाँदै जान्न म। को रहेछ लडेर गएछ त? ए माथि हजुरबा पो रहेछ। खबर गर्न जानु पर्यो घरमा। हजुरआमा, हजुरआमा, हजुरबा लड्नु भयो, आउनु त आउनु।
ए हो र, लौ न कहाँ, लौ न नि।
यो अलक्षिणी सानैमा आमा बाउ पनि खाइ कहाँ डुलेर आयो र अहिले फेरि?
हेर बाबु, यसको बारेमा तिमीलाई केही थाहा छैन। यी अलक्षिणीले सानैमा आमा बुवा नि खाइ। अबदेखि तिमीले यसको हातको टिका लाउनु पर्दैन है बाबु।
दिदी,
हजुर बाबु।
किन टोलाएर बस्नु भएको?
के गर्नु बाबु, साथ दिने मान्छे कोही नभएपछि सबैले हेप्दा रहेछन्।
कोही माइतीको चेली हुँदैन र कोही चेलीको माइती हुँदैन। यस्तै रहेछ भाग्यको खेल। त्यसैले चेली माइती दुवै हुनेले एक अर्कालाई घृणा नगरौँ। दुई दिनको जिन्दगीमा कसले के नै गर्नु छ र? त्यसैले बाँचुन्जेल खुसी रहौँ, सुखी रहौँ। यही छ दीपावलीको शुभकामना।